सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
Audio Jungle. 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 Audio Jungle.
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। आज ओरिजिनल खबरको एपिसोडमा अलिकति विशेष एपिसोड छ, किनकि एकजना मसँग छेउमै हुनुहुन्छ माधव कुलुङ। माधव कुलुङ उहाँ सोलुखुम्बुबाट हुनुहुन्छ। एकदमै राम्रो स्टन्ट गर्नुहुँदो रहेछ। अब उहाँको के के स्टन्टहरू छ त्यो त उहाँसँगै म सोध्छु। स्वागत छ तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा।
हजुर नमस्कार।
तपाईँको परिचय चाहिँ हाम्रो दर्शकले यता फर्केर दिनु पऱ्यो।
ए सर्वप्रथम त म मेरो परिचय खुलाउन चाहन्छु। मेरो स्थायी ठेगाना घर सोलुखुम्बु छेसकाम, अहिले हाम्रो चाहिँ गाउँपालिका भएर महाकुलुङ 3 बनिन्छ। हजुर।
जस्तो तपाईँ सोलुखुम्बुबाट हुनुहुन्छ, अहिले काठमाडौँमा हुनुहुन्छ र यो स्टन्टहरू देखाउनु हुँदो रहेछ, जस्तो अहिले दर्शकलाई देखाइसक्यौँ हामीले होइन। यो चाहिँ अब तपाईँ तरबार पनि गर्नुहुँदो रहेछ अनि यो पाइपहरू के के गर्नुहुँदो रहेछ, यो चाहिँ कसरी सिक्नुभएको थियो सुरुमा?
सुरुमा त भन्नुपर्दाखेरि म बच्चैदेखि नै अलिकति इन्ट्रेस्टेड थिएँ गेममा, तर जस म उता 9 वर्षको हुँदाखेरि म काठमाडौँ छिरेको थिएँ सुरुमा। त्यसपछि म अनि यहाँ दिदीहरूसँग बस्दै आउँथेँ र अब एक्स्ट्रा टाइम हुन्छ नि, जस्तै अब अल्छी टाइममा चाहिँ के हुन्छ भने केही गरौँ केही गरौँ जस्तो लाग्ने हुन्छ। त्यो टाइममा चाहिँ जस्तो म अलिकति बादर टाइपको चञ्चल टाइपको थिएँ। त्यो टाइममा चाहिँ अब के गर्ने होला के गर्ने होला जस्ट लाइक अब हुन्छ नि आफ्नो फिल्डमा, त्यही अनुसारले चाहिँ जस्ट अब पाइपदेखि लिएर यो अरू गेम पनि हेरिन्थ्यो र त्यो आफूलाई पनि अलिकति के भन्छ खुबी हुन्थ्यो कि गरौँ जस्तो लाग्छ, जस्ट त्यहीबाट नै मेरो अब सुरु भएको भन्नु।
त्यसमा इन्ट्रेस्ट गयो होइन त?
हजुर हजुर सर,
जस्तो तपाईँ नेपाली पोसाकमा पनि हुनुहुन्छ होइन, नेपालको टक्करमा पनि हुनुहुन्छ अनि यो तरबारहरू पनि घुमाउँदो रहेछ। जस्तो हाम्रो पुर्खाले गरेको काम चाहिँ तपाईँले अहिले गर्दै हुनुहुन्छ भनौँ।
त्यसै भन्नु पऱ्यो सर। हजुर।
जस्तो यसलाई तपाईँले के के भनिन्छ? अब जस्तो मार्सल आर्ट भन्नुभयो होइन, अब मार्सल आर्ट पनि भन्छ, तर यो तरबार पनि रहेछ तपाईँको, मिक्स रहेछ, धेरै रहेछ होइन, के के भन्छ यसलाई चाहिँ?
खास सुरुमा भन्नु पर्दाखेरि अब कसैले के भन्छन् उसु पनि भन्छन्, अब उसु भन्छन् जस्तो लट्ठी चलाइन्छ यो नाइन स्टिक तरवार चाहिँ मान्छे उसु भन्छन्, तर जस बुझ्नेले त अब उसु भन्ला, तर मेरो सन्दर्भमा चाहिँ जस मैले यो अलराउन्डर भनौँ न सबै गेमलाई चाहिँ एकमुष्ट ठाउँमा गएर चाहिँ मिक्स मार्सल आर्टमा चाहिँ गाभेको छु। हजुर सर।
जस्तो मिक्स मार्सल आर्टले चाहिँ अब तपाईँले धेरै ठाउँ देखाउनु पनि भइसकेको छ होला होइन, जस्तो कहाँ कहाँ देखाउनु भएको छ अनि यसलाई नेपाललाई रिप्रेजेन्ट गरेर कतै जाँदै हुनुहुन्छ कि के छ त्यस्तो?
अब सुरुमा भन्नु पर्दाखेरि अब यस्तै मेरो गेमको कारणले गर्दा चाहिँ शङ्ख पार्कदेखि मेरो अब थोरै त्यहाँ चिनजान हुन्थ्यो, दाइहरू हुनुहुन्थ्यो, मित्रहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने अब तपाईँ यस्तो कला रहेछ, हाम्रो यस्तो प्रोग्राममा चाहिँ आएर देखाउनुहोस्, हामी खुसी हुन्छौँ भन्यो। र त्यही नै मैले चाहिँ धेरै ठाउँमा यस्तै गेमहरू देखाउँदै हिँडेको छु। जस्तै अब कहिले धापासे, कहिले लमजुङसम्म पुग्यो गेमको लागि, लमजुङदेखि लिएर काठमाडौँ धेरै ठाउँमा देखाएको छ।
जस्तो अब यो गरिरहँदा चाहिँ अब तपाईँले यसलाई पनि टाइम दिनु पऱ्यो र पढाइ पनि हुन्छ होइन, पढाइ चाहिँ कस्तो छ तपाईँको, कतिमा पुर्याउनु भएको छ अहिले?
पढाइ भन्नुपर्दा अहिले मेरो ब्याचलर रनिङ फर्स्ट इयर हो, मेरो शिवपुरी कलेज। हजुर।
के कुन सब्जेक्ट पढ्दै हुन्छ?
सर अब भन्नु मेरो म्यानेजमेन्ट। हजुर हजुर हजुर।
ए म्यानेजमेन्टको है। जस्तो तपाईँ सोलुखुम्बुबाट हुनुहुन्छ होइन, सोलुखुम्बुमा हुँदा चाहिँ कहिले काठमाडौँ छिर्नु भएको थियो अनि त्यहाँ हुँदा चाहिँ तपाईँले यो प्र्याक्टिसहरू गर्नुहुन्छ कि हुँदैन थियो? वहीँदेखि स्टार्ट गर्नुभएको कि यहाँ आएर स्टार्ट गर्नुभएको कि?
सुरुमा त म त्यस्तो गाउँदेखि आउँदाखेरि त्यस्तो मेरो दिमाग के पनि थिएन, लाइक त्यो ठाउँमा बच्चै थिएँ पनि, त्यस्तो दिमागमा आएन। अब जस्तो बस्दा बस्दै अब बिस्तारै बिस्तारै नै यसरी नै टिभीको माध्यमदेखि भनौँ कि अब अरूको त्यो अब कलाहरू हेरेर भनौँ कि गेम हेरेर भनौँ कि त्यहीबाट नै हो सर मेरो।
जस्तो अब सोलुखुम्बुमा हुँदा पनि साथीहरूलाई देखाउनुहुन्थ्यो होला नि त यस्तो खालको?
छैन सर, अब म जस्तै अब म 10 वर्षपछि गाउँ जाँदाखेरि चाहिँ गाउँ पनि मैले देखाएको थिएँ। त्यहाँको अध्यक्षदेखि लिएर अब वडा अध्यक्षदेखि लिएर सम्पूर्ण उहाँहरूले पनि धेरै मन पराइदिनु भयो, खुसी लाग्यो, अझै राम्रोसँग गर्दै जानुहोस् भनेर चाहिँ आशीर्वाद दिनुभएको छ उहाँहरूले।
जे होस् अब तपाईँले यो गरिरहँदा होइन, अब यो एकदमै अलिकति डरलाग्दो पनि खतरनाक पनि रहेछ होइन, चोटपटकको पनि कुराहरू हुन्छ होला, जस्तो त्यस्तो चोटपटक लागेको छ कि छैन प्र्याक्टिस गर्दा चाहिँ?
धेरै नै लाग्छ सर, किन सुरु सुरुमा त अब त्यस्तो अब स्टेप हुँदैन, किन खास म सुरुमा के भन्न चाहन्छु भने मलाई अहिलेसम्म कसैले सिकाएको पनि छैन र सिकेको छैन, बरु सिकाइएको छु। अनि र
ए भनेपछि अलिकति रोकेँ तपाईँलाई, जस्तो तपाईँले अरूबाट सिक्नुभएको छैन बरु सिकाउनुहुन्छ।
हजुर सर, हजुर म सिकाउँछु, कुनै कुनै अब बच्चाहरूले कहिले कहिले सिकाउँछु र त्यस्तै भनौँ न।
जस्तो यो मार्सल आर्टको चाहिँ अब कुनै काताहरू पनि हुन्छ होला होइन, अलिअलि मैले बुझेअनुसार होइन, त्यस्तो खालको के के देखाउनुपर्छ अनि त्यसको लागि फर्मल जानुभयो भने तपाईँ क्लासहरू त्यस्तो?
मेरो त्यस्तो कुनै पनि गएन। म सुरुमा के भन्छ भने बच्चामा म जस कराते गएको थिएँ, जस 2-3 महिना मात्र गएको थिएँ, त्योपछि मैले गेम छाडिदिएँ। त्यहाँदेखि चाहिँ अब म अलिक पढाइ निरन्तरता दिएर बिस्तारै यसमा लागेको छ।
जस्तो अब यो लट्ठी घुमाउनु हुँदो रहेछ हुन त यसलाई उसु पनि भन्दो रहेछन् कतिले होइन, जस्तो लट्ठी चाहिँ कसरी सिक्नुभएको थियो तपाईँले यो लट्ठी?
सुरु भन्नुपर्दा यो लट्ठी चाहिँ के भन्छ भने पहिला त लट्ठीले सिकिन्थ्यो, पाइपले, पाइप मतलब अब बाँसको कप्टेरा हुन्थ्यो, पिल्साएर अब हाततिर छिर्ने के के हुन्थ्यो बच्चामा, अनि बिस्तारै बिस्तारै अनि पाइपको लागि चाहिँ युज गर्न थालेको, किनभने अब
जस्तो अहिले यो चाहिँ मैले अलिकति छोएँ, यो पाइपले बनेको छ यो।
हजुर सर, हजुर।
ए भनेपछि जस्तो यसले कतिपय अब साथीहरूलाई गर्दाखेरि होइन, अब साथीहरूलाई देखाउँदाखेरि त्यस्तो लागेको गरेको त छैन नि?
छैन सर, अहिलेसम्म लागेको छैन त्यस्तो चाहिँ। हजुर हजुर सर।
अहिलेसम्म लागेको छैन है। जस्तो अब दिनमा कति प्र्याक्टिस गर्नुहुन्छ? अब यसको लागि त निकै प्र्याक्टिस पनि जरुरी हुन्छ होला।
सुरु सुरुमा त धेरै नै प्र्याक्टिस चाहिन्थ्यो, अब राति सुत्नु नसकिन्थ्यो, ढाड दुख्ने, हात खुट्टा दुख्ने, पुरै कहिले यता लाग्ने, कहिले ढाड पुरै खुम्चिने हुन्थ्यो, त्यस्तो हुन्छ। र जानिसकेपछि चाहिँ अब जस्तो अब भनौँ न हावामा उडे जस्तै कि सर।
जस्तो अब काठमाडौँमा हुनुहुन्छ होइन, अब यहीँ घर हो कि तपाईँको सोलुखुम्बुमै घर छ?
मेरो सर बसाइ त मेरो काठमाडौँ चाहिँ मेरो यहाँ नानाहरूसँग बस्छु, कोठामा हो, हामी सबै स्टुडेन्ट, र मेरो आफ्नै घर चाहिँ पुर्खौली उता सोलुखुम्बु नै हो सर।
ए सोलुखुम्बु नै हो है। भनेपछि त यहाँ प्र्याक्टिस गर्न पनि अलिकति समस्या होला नि, कहाँ गएर प्र्याक्टिस गर्नुहुन्छ? अब काठमाडौँमा प्र्याक्टिस चाहिँ कहाँ गर्नुहुन्छ?
सर अब के ए भन्नुपर्दा जस्तो मेरो शङ्ख पार्क थियो पहिला, अनि जस्तै त्यस्तो अब म क्लबहरू पनि गएन पनि, कहीँ पनि गएन पनि, जस्तै जङ्गलहरू खोजिन्थ्यो, या पनि धेरै धेरै ट्रेनिङ गरियो यो जङ्गलमा पनि, अनि कहिले कतै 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 जङ्गल, कहिले यता कहिले उता गर्दा चाहिँ त्यसरी नै।
जे होस् अब यहाँ जहाँ जहाँ भेट्नुहुन्छ ठाउँ त्यहाँ प्र्याक्टिस गर्नुहुन्छ होइन त?
हजुर त्यही नै भन्नुपर्छ
जस्तो अब बिहान बेलुका कहिले प्र्याक्टिस गर्नुहुन्छ?
सर। मेरो ठेगान नै छैन सर, किनभने अब मर्निङमा मेरो कलेज हुन्छ, मेरो चाहिँ खास 6 क्लासदेखि नै मेरो मर्निङ क्लास थियो, अहिलेसम्म क्लास नै, अनि मर्निङमा ट्रेनिङ प्रायः गर्नु पाएँ होइन, शनिबार शनिबार कहिले बिदाको टाइममा गरिन्थ्यो मर्निङ टाइममा चाहिँ, नभए दिउँसो नै सर।
ए भनेपछि जस्तो अब तपाईँले यसको यही ल्याइ लिएर तपाईँ भियतनाम जाँदै हुँदो रहेछ होइन, जस्तो अब यो तपाईँले आफै सिकेको भनेपछि कति कुरा चाहिँ त्यहाँ फर्मेटमा नमिल्न पनि सक्छ होइन, त्यो चाहिँ कस्तो खालको हो त्यो प्रोग्राम, त्यो अलिकति भनिदिनु न।
सो त्यो भियतनाम चाहिँ खास म जानुको कारण चाहिँ उता हाम्रो अफिसियल मिटिङ छ, जहाँ चाहिँ अरू अन्य देशको मास्टरहरू आउँनुहुन्छ, जस उहाँहरूको इन्भाइटमा म जाँदैछु भियतनाम चाहिँ। उहाँहरूले चाहिँ अब जस नेपालमा पुरा अब केही गर्नुपर्छ है भनेर चाहिँ कुनै अब गेमलाई लिएर गर्नु, तपाईँको जस कला राम्रो छ, यो कलाले तपाईँले विश्वमा पनि पुऱ्याउनुपर्छ भन्ने चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। त्यसैको कारण माध्यमबाट चाहिँ उताबाट मलाई चाहिँ इमिग्रेसन डिपार्टमेन्टले नै अफिसियल इन्भिटेसन लेटर पठाउनु भएको थियो। त्यसकै माध्यमबाट म यही 20 गते, 20 तारिक, नै 20 तारिक, ए जुनको 20 तारिकमा चाहिँ म जाँदैछु सर, यही बुधबार।
जस्तो अब तपाईँले नेपाली पोसाक लाउनु भएको छ होइन, ए नेपाली पोसाक चाहिँ कहिले एडप्ट गर्नुभएको थियो?
सो यो एडमनिर यो भनौँ यो फर्स्ट यसपालि नै सर, यो मैले आफूले डिजाइन गरेको।
ए आफैले डिजाइन गर्नुभएको।
हजुर, खास किन मलाई यो गर्न मन लागेको छ, हाम्रो नेपालको झन्डा रातो, पहेँलो र सेतो हुन्छ, त्यसकै अब आधारमा भनौँ यो जस्तै मेरो हजुर देख्नु भएको छ होला, निलो, सेतो अनि रातो।
ए भनेपछि यो झन्डाको लागि चाहिँ अलिकति तपाईँले डिजाइन गर्नुभएको होइन?
हजुर हजुर हजुर, झन्डालाई नै भनौँ न सर।
ठिक छ, तपाईँको अब सामानतिर जाउँ होइन, यहाँ नाइन स्टिक पनि देखिएको छ, अनि यहाँ यो अब तरबार जस्तो चाहिँ यो केले बनेको छ अलिकति यो भनिदिनु न।
सर यो चाहिँ अब रियलमा चलाउनु पर्दाखेरि त अलिक रिस्क नै हुन्छ सर, इन्जोर्ड हुनसक्छ अनि मान्छे लाग्न सक्छ, काट्यो त काटिगयो। त्यसको कारण चाहिँ सुरुमा प्र्याक्टिस गर्दाखेरि चाहिँ मैले यो के भन्छ काठ छ नि सर, काठलाई नै अब जस अब चिरचार गरेर नै बनाएको छु। यो मैले आफैले बनाएको छु।
ए, आफैले बनाउनु भएको है।
हजुर।
जस्तै अब यो सुरुमा सिक्दा चाहिँ तपाईँले यस्तो त बनाउनु भएको थिएन होला, केबाट सिक्नुभएको थियो?
सुरुमा त सर त्यो लट्ठी लिन्थ्यो, अब जङ्गल हुन्छ त जङ्गल हुन्छ, अनि लट्ठी भेट्यो कि अब घुमाउनु मन लागिहाल्ने कि, अब दिमागमा अब के गर्नु के गर्नु जस्ट अलिअलि बिस्तारै अलिअलि कन्सेप्ट गरिन्थ्यो। त्यसपछि अन्तिममा चाहिँ जस्ट यही स्टेजमा।
यस्तै गर्नु होइन।
हजुर।
जस्तो अब अहिले फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मेरो गाउँमा चाहिँ ड्याडी मम्मी हुनुहुन्छ, मेरो दाइ भाउजू हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, दाइ बाबुजूको बच्चा हुनुहुन्छ, एकजना बच्चा छ। र यहाँ चाहिँ हामी सबै स्टुडेन्ट नै भनौँ न। मेरो नाना जापानमा अस्ति भर्खर जानुभयो, अनि त्यसपछि मेरो दुईजना दिदी हुनुहुन्छ, रेणु अनि मित्र, अनि मेरो बहिनी पनि हुनुहुन्छ, के अरे सोनु, त्यसपछि मेरो भाइ पनि हुनुहुन्छ भीम।
ए, जस्तो अब फ्यामिलीमा हुनुहुँदैछ, फ्यामिलीले चाहिँ के भन्नुहुन्छ? अब तपाईँ पढ्दै पनि हुनुहुन्छ होइन, अनि यता यो मार्सल आर्टको लागि पनि जाँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ होइन, चोटपटक लाग्ने कुरा पनि हो अलिअलि। अब फ्यामिलीमा अलिकति कस्तो छ फ्यामिलीको रेस्पोन्स चाहिँ?
फ्यामिलीको उसमा धेरै राम्रो, धेरै राम्रो पाएको छु। अझै पनि राम्रो गर्दै जानु, तर आफूले आफ्नो अलिकति ख्याल पनि गर्नु, किनभने आफू स्वस्थ नहुन्जेल जे गर्नु पनि सकिँदैन भन्नुहुन्छ उहाँले चाहिँ।
जे होस् अब उहाँहरू सपोर्टिभै हुनुहुन्छ।
अझ एकदम सपोर्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ उहाँहरू पनि।
जस्तो अब सुरुदेखि नै सपोर्टिभ हुनुहुन्थ्यो कि अब पछि अब राम्रो गर्दै जाँदा चाहिँ सपोर्ट गर्दै जानुभयो?
मेरो सुरुमा त अलिअलि कराउनु त भइहाल्छ नि, किन बाँदर चाहिँ उफ्रेको, खुट्टा भाँचिन्छ हात भाँचिन्छ भन्नुहुन्थ्यो होइन, के यस्तो चलाएको हुनुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै यसको अब उहाँले पनि अब बुझ्दै जानुभयो। बिस्तारै बिस्तारै म अब अरू ठाउँमा देखाउँदै गएँ, अब प्रशंसा पत्र ल्याउँदै आएँ, टोकन अफ ल्याउँदै आएपछि उहाँले चाहिँ ए राम्रो रहेछ, अझै गर्दै जानु भन्नुहुन्छ, अझ धेरै प्रोत्साहन गर्नुहुन्छ अहिले चाहिँ।
भनेपछि त्यस्तो खालको मैले यही कुरा जोडेँ होइन, तपाईँले अवार्डको कुरा होइन, टोकन अफ लभ यस्ता अब सम्मानपत्रहरू धेरै पाउनुभएको रहेछ। जस्तो त्यस्तो मेजर एउटा हुन्छ नि आफूलाई खुसी लाग्ने खालको कुनै त्यस्तो खालको पाउनुभएको छ, जस्तो अवार्डहरू हुन्छ नि, यो चाहिँ मैले योबाट पाएँ एकदमै खुसी लागेको थियो भन्ने खालको?
एउटा क्षण थियो हाम्रो अनिता तामाङ, उहाँ चाहिँ मिस तामाङकै हो, 2016को चाहिँ सेकेन्ड रनर हो। उहाँको माध्यमबाट चाहिँ हामी उता मिस गुरुङ 2017को अस्ति थियो, त्यसमा चाहिँ हामीलाई बोलाउनु भएको थियो र त्यसमा देखाउनु पर्दा अलिक खुसी लागेको छ सर।
अलिक खुसी लागेको थियो है। जे होस् अब भियतनाम जाँदै हुनुहुन्छ, नेपाललाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ होइन, कस्तो महसुस गर्नुहुन्छ?
एकदम खुसी लागेको छ सुरुमा त भन्नुपर्दा सर, किनभने अब आफ्नो नेपालको नाम लिएर अर्को देशमा गएर रिप्रेजेन्ट गर्नु पाउँदा अब आफूले आफूलाई भाग्यमान ठानेको छु सर।
जस्तो त्यो चाहिँ कम्पिटिसनै हो एउटा।
कम्पिटिसन एउटा कम्पिटिसन पनि हो, तर जस्तो त्यहाँ चाहिँ के छ भने सुरुमा चाहिँ हाम्रो सेमिनार हुन्छ, त्यो सेमिनार सकिने लगत्तै हाम्रो चाहिँ अब त्यही आउट अफ कन्ट्रीबाट आउने जुन ग्रान्ड मास्टर हुनुहुन्छ उहाँहरूसँग हाम्रो छुट्टै अफिसियल मिटिङ हुन्छ सर यसको बारेमा।
जस्तो अब यो खेल भयो होइन, मार्सल आर्ट एउटा खेल पनि हो होइन, जस्तो तपाईँले अब समाजले हेर्दा चाहिँ यो खेललाई त्यति साह्रो मान्यता दिएको पाइँदैन र सरकारबाट पनि त्यति साह्रो यसमा हुँदैन नै होइन, अलिक कमै यसलाई फोकस छ। अब तपाईँले चाहिँ यही रोज्नु भएको छ अहिले होइन, अब कतिको कठिनाइ महसुस गर्नुभएको छ अब समाजबाट होइन, अरूले यस्तो के गरेको यो होइन, एकदमै चोटपटक लाग्ला यस्तो खालको रेस्पोन्स आइरहँदा कस्तो लाग्छ?
सो समाजबाट भन्दा पनि अब सुरुमा त राष्ट्रिय भनौँ न सर, किनभने अब हाम्रो यत्रो नेपाल बनिन्छ जहाँ चाहिँ खेलकुदको लागि धेरै अब बजेट पनि छुट्याउँछन् होला, थाहा भएन, त्यो त अब उहाँहरूकै माध्यममा छ। तर जस उहाँले चाहिँ अब खेलाडीले पाउनुपर्ने जुन अब फेसिलिटी चाहिँ अलिक कम छ जस्तो लाग्छ सर, किनभने जस्तै अब म मात्रै होइन, मभन्दा अरू पनि हजारौँ गुणा अब पर्फेक्ट खेलाडीहरू छन् होला, उहाँहरूले आफ्नो ठाउँ पाइरहेको पनि छैनन्। तिनीहरू त्यो जो जो अब आफूले अब मनपर्छ नि, अब जुन गेम खेल्न मन लाग्छ जस उहाँहरूलाई चाहिँ के भने उहाँहरूले चाहिँ एउटा ठाउँ पाइदियो भने मात्रै र एउटा कुनै एउटा फेसिलिटी अथवा कुनै एउटा केमा होइन सर, अब जुन गेममा उसलाई गर्नु मन लाग्छ नि जुन खेलाडीले त्यही वेमा चाहिँ जस जान दिने पाउने एउटा बाटो बनाइदियो भने अलिक राम्रो हुन्छ कि जस्तो लाग्छ सर। हजुर
जस्तो अब समाजको दृष्टिकोणलाई त अब त्यो विचार नगरिकन आफ्नो एमलाई फलो गर्नु पऱ्यो होइन त।
त्यही नै भन्नु पऱ्यो। अब समाज पनि हेर्नुपर्छ पहिला, किनभने समाजले पनि अब रेस्पोन्स गरेपछि झन् अब मनोबल बढ्छ नि त त्यो भयो। हजुर
जस्तो अब तपाईँले त्यस्तो खालको कुनै दिन छ जस्तो एकदमै यो चाहिँ अब तपाईँलाई एकदम गाली गरेको होइन, मतलब अलिकति नराम्रो तरिकाले हेरेको होइन, मैले चाहिँ छोडिदिनु पर्ला हो, यस्तो गर्नु हुँदैन कि भन्ने खालको त्यस्तो खालको सोच आएको त्यस्तो केही दिनहरू छ?
त्यस्तो सोच त अहिलेसम्म आएको छैन जस्तो लाग्छ सर। हजुर सबैले नै अब अझै राम्रो गर्दै जानु भन्नुहुन्छ सोसाइटीले नै। हजुर हजुर सजेस्ट नै गर्नुहुन्छ उहाँले पनि।
सजेस्ट गर्नुहुन्छ होइन? जस्तो अब तपाईँको यो खेल छ होइन, एकदमै अब एकदमै राम्रो छ होइन, एकदमै अप्ठ्यारो पनि छ। अब जस्तो तपाईँले आगामी दिनहरूमा के के गर्ने योजना बनाउनु भएको छ? अब यही खेललाई लिएर कति प्र्याक्टिस गर्नु त जरुरी पनि छ होला, कति सिक्न जरुरी छ होला, के छ त्यस्तो योजना?
सर आगामी दिनमा म चाहिँ अब एउटा मास्टर नै बन्न चाहन्छु। अब अहिले म कोच गर्छु, सिकाउँछु पनि कतै कतै, अब जस्तै टङ्गाल कलेजमा पनि सिकाउँछु बच्चाहरूलाई, अनि उता हाम्रो क्लबमा पनि कहिले कहिले सिकाउँछु अलिअलि। र आगामी दिनमा भन्नुपर्दा अब जस्ट मेरो एम भनेको चाहिँ अब गेमलाई नै अगाडि लानु र मास्टर बन्नु नै हो सर। हजुर
जस्तो अब तपाईँको पढाइको कुरा गरौँ अलिकति होइन, जस्तो पढाइमा पनि रनिङ छ, ब्याचलर लर्निङ छ होइन, अब पढाइलाई पनि एउटा इम्पोर्टेन्ट दिनै पर्ने हुन्छ अहिलेको समयमा होइन, यो मात्रै एउटा हुँदैन पाटो। जस्तो तपाईँले पढाइको बारेमा चाहिँ के सोच्नु भएको छ?
सर पढाइको बारेमा त सोच्नु त धेरै पहिला नै सोचेको थिएँ। अब बच्चामा त अब के के सोचिन्छ, इन्जिनियर पाइलट के के बन्नु सोचिन्छ।
हजुर हजुर।
त मेरो सोचमा चाहिँ के आयो भने जस्तो अब एउटा खेलाडीले चाहिँ गेमले मात्र पनि हुँदैन रहेछ सर, किनभने खेलाडी एउटा जस्तो अब उसको पढाइ सँगसँगै गेम भयो भने चाहिँ अब सोसाइटीले मात्रै होइन, देशले मात्रै होइन, विदेश अन्य सबैले पनि राम्रो हेर्छन् सर, त्यस्तो लाग्छ मलाई सर।
त्यही भएर तपाईँले पढाइलाई पनि अगाडि लाँदै हुनुहुन्छ होइन? जस्तो पढाइलाई पनि लाँदै हुनुहुन्छ, यो गेम एकदमै राम्रो छ तपाईँको, दर्शकलाई म अपडेट गराउँछु, एकदमै राम्रो छ तपाईँको होइन? र दर्शकले पक्कै पनि मन पराउनु पनि हुन्छ होला होइन? अब देशदेखि विदेशबाट हेर्नुहुन्छ यो प्रोग्राम, तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई र तपाईँहरू जस्तै सिक्ने हुन्छ नि यस्तै खालको यस्तो देखाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सुरुमा त के भन्न चाहन्छु म यो हजुरको यो ओरिजिनल अनलाइन खबरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब तपाईँले एउटा ठाउँ दिनुभयो, त्यसको लागि एकदम खुसी लाग्छ। अब आउँदो दिन म के आफ्नो दर्शक अब वा भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब यसरी नै अब धेरै खेलहरू हुन्छन्, त्यो खेलाडीहरू माया गरिदिनु, हामी जस्ता खेलाडीलाई पनि साथ दिनु र आउने अरू दिनहरू पनि अब हजुरको साथ सहयोगले गर्दा नै अझै पनि अब देशलाई मात्रै होइन विदेशसम्म चिनाउने एउटा बाटो बनाउनका लागि चाहिँ एउटा साथ सहयोग अनि माया त्यही भन्न चाहन्छु सर।
त्यही भन्न चाहनुहुन्छ है। हस्, तपाईँले समय दिनुभयो होइन, एउटा जङ्गलमा आएर चाहिँ यहाँ एकदमै हामीले देखायौँ होइन, हामीले खिच्यौँ पनि, एकदमै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद, खुसी।